ल है साथीहरू, हाम्रो चाहिँ यो बृहत श्रमदान भइरहेको छ। हाम्रो यो रिठाबाट जाने बाटोसम्म एकदम मजाले हामीले नाली काट्दैछौँ है साथी हो। नाली चाहिँ लगभग लगभग हाम्रो 100 मिटरको हाराहारी छ आजको नाली कटाइ। अनि हाम्रो श्रमदाताहरू देखिरहनु भएको छ, यता हुनुहुन्छ। अहिले चाहिँ हामी पुछा घर मासतिरबाट नाली काट्ने क्रममा फेरि यो तल सकेर मासतिरतिर जुटिसकेका छौँ र हाम्रो श्रमदाताहरू चाहिँ यसरी खटिरहनु भएको छ र खटिरहेका छौँ है साथी हो। यो कुना कुनाको नाली काटेर चट्ट भल कटाउने हाम्रो सोच, जुन भलले चाहिँ हाम्रो यस्तो बिगारेको छ, अहिलेसम्म रोड बाटो यसरी बिगारेको छ। यसरी बिग्रेकोले गर्दाखेरि यो कुना कुना यो जुन यो मधेसी बनमारा छ, बनमारा भएको बाटो चाहिँ नाली काट्ने हाम्रो सोच छ र बाटो चाहिँ यसरी बिचबिचमा यसरी भट्किएको छ भनौँ, यसरी गहिरेर गएको छ। र यो गहिरिनु नदिनको लागि हामीले यसरी नाली काटेर पानी कटाउने क्रममा हामी जुटिरहेका छौँ।
हजुर साथीहरू, हामी जे जति जुटेका छौँ आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियानमा हामी जुटिरहेका छौँ र हाम्रो श्रमदाता साथीहरूले र हामीले खटेर आज लगभग लगभग 200 मिटरको हाराहारीमा यो नाली तयार बनाइसकेका छौँ। जुन पुछार घरबाट लहरे टोलको पाङ्ग्रे पानी भन्ने ठाउँसम्म हामीले यसरी नाली काटेका छौँ र नाली काटिसके पछाडि अब हामी भोक लाग्छ, तिर्खा लाग्छ अनि मनका धनी जो हुनुहुन्छ उहाँहरूले पठाउनु भएको रकमले हामीले बिस्कुट अनि चिसो अनि पानी खाएर आजको कामलाई अन्त्य गर्ने सोच गर्दैछौँ र हामी खाने क्रम पनि हाम्रो श्रमदाता जो भाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरू खाँदै हुनुहुन्छ। र साथीहरू, हामी यसरी निरन्तर लागिरहेका छौँ, यसरी आफ्नो गाउँ आफ्नो ठाउँ बनाउनको लागि निरन्तर लागिरहेका छौँ र हामी श्रमदाताहरूलाई जो मनका धनीहरूले हामीलाई रकमबाट सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको दिन चाहिँ साथी हो यसरी गरियो। लगभग 200 मिटरको हाराहारीमा हामीले नाली काट्न सफल भइसकेका छौँ र बाँकी यहाँबाट फेरि अर्को हप्ता काट्नेछौँ भन्दै साथी हो यो भिडियोबाट आजलाई तपाईँहरूमाबाट बिदा हुन चाहन्छौँ र खाजा खाइसके पछाडि हामी घरतिर लागिसक्यौँ है साथी हो। बाई बाई, नमस्ते।